2062-63 को आन्दोलनमा जाँदै गर्दा र अहिलेको वर्तमान परिस्थितिमा हामीले के अन्तर पायौँ, कस्तो किसिमको अन्तर पायौँ, त्यो तपाईँ आफै विश्लेषण गर्नुपर्ने हुन्छ। 2062-63 अगाडि भ्रष्टाचार कम थियो र 62-63 पछि जुन जनआन्दोलनमा सरिक भएर हामीले गणतन्त्र ल्यायौँ, त्यही गणतन्त्र ल्याइसकेपछि भ्रष्टाचारका काण्डहरू मौलाउँदै गए र आजको मात्रै तपाईँले खबर सुन्नुभयो होला, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख निर्देशक मध्येका एकलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेर पक्राउ गर्यो भ्रष्टाचारको केसमा। विशेष गरी मानिसहरूको, व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय विभिन्न देशहरूमा गैर कानुनी तरिकाले पठाउने, कमिसन खाई पठाउने भन्ने गरेको सूचना पाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको थियो। अब यसबाट हामीले के बुझ्ने? पोखरा अन्तर्राष्ट्रिय विमानस्थल काण्ड पनि तपाईँहरूले थाहा पाइसक्नुभयो। अब चाँडै नै भैरवा एयरपोर्टको काण्ड पनि तपाईँहरू समक्ष आउनेछ। ओम्नी काण्ड, दरबार हत्याकाण्ड जुन अहिलेसम्म हुन पत्ता लगाउन सकेको छैन र गणतन्त्र आइसकेपछि ओम्नी काण्ड, त्यसपछि सिंहदरबारमा विभिन्न काण्डहरू छन्, वाइडवडी काण्ड, त्यसपछि त्यस्तै गरेर विभिन्न सरकारी उद्योग तथा कल कारखानाहरूको बन्द। यसबाट हामीले के बुझ्ने? तपाईँ 2062-63 को जनआन्दोलनमा सरिक हुँदै गर्दाको क्षण सम्झेर अहिले तपाईँलाई पिर मर्का पिर पर्छ कि पर्दैन सो मूल्याङ्कन गर्नुभएको छ? यदि गर्नुभएको छ भने तपाईँले यस भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ र गर्नुभएको छैन भने तपाईँले किन गर्नुभएको छैन कमेन्ट बक्समा खुलाउन नबिर्सिनुहोला। धन्यवाद।